गाइजहरू, हामी चाहिँ बुटोल टु स्याङ्जा हिँडेको।
कसले?
हेलो, हामी चाहिँ बुटोलबाट अब हिँड्न लागेको गाइजहरू। यति बेला बुटोलको मौसम चाहिँ यस्तो छ, एकदमै गर्मी छ, देख्न सक्नुहुन्छ। चाहिँ हजुरहरूलाई भ्लगमा देखाउने छु राम्रो राम्रो वेदरहरू गाउँको कस्तो छ के छ हेर्नुहोला। बुटोल चाहिँ धेरै विकास भयो गाइजहरू, एकदमै।
चाहिँ लुम्बिनी केबल कार जाने
यताबाट चाहिँ लुम्बिनी केबल कार गइन्छ।
जानु पर्यो।
ल साथीहरू, फाइनली हामी चाहिँ फाइनली सिद्ध बाबा आयौँ बुटोलको। बुटोललाई बाई बाई भन्दै हामी चाहिँ पाल्पाको यात्रा सुरु गऱ्यौँ होइन बुढो?
पाल्पालाई छैन अब फेरि पाल्पा जाँदै सुरु गरौँ। बाटो नेपालको
यस्तो छ सिद्ध बाबाको खतरा ढुङ्गाहरू, धुलो यस्तो छ है।
धुलो
यस्तो चाहिँ पिपलको पछाडि
ओहो लो यहाँ
This is very very bad.
त
चाहिँ यो बाटो हिँड्न अलि रिस्की छ गाइजहरू, पानी पर्दा चाहिँ हिँड्न।
अब पाल्पामा पर्यो।
हामी चाहिँ पाल्पा सिद्ध बाबा आइगयो। ल सिद्ध बाबाको दर्शन, सिद्ध बाबाको दर्शन गरौँ है सबैजनाले टाढैबाट भए पनि। Palpa Siddha Baba.
सबै कुरा भन्छ
God bless you all my YouTube family भन्दा नि अलि भएको थिएन,
चल्न सुरु गर्दै हो।
बिस्तारै। केलाबारी आइसक्यौँ। केलाबारी चाहिँ एकदमै चिसो छ है।
यहाँको
राम्रो केलाबारी। यहाँ चाहिँ लोकल खानेकुरा पाउँछ अनि लोकल सब्जी पनि पाउँछ।
यहाँ चाहिँ नेपालको झन्डा राखेर टक्क भिड गर्नु पऱ्यो।
वेदरको हिसाबले चाहिँ पाल्पा मलाई एकदमै मनपर्छ, एकदम शीतल छ। यहाँ चाहिँ झन्डा फुर्फुराइरहेको छ।
पारी भिड हेर्नुहोस्, पारी हेर्नुहोस्। बसमा हुने मान्छे
है हामी यहाँ काँक्रा किन्न आएको। यता काँक्रा यस्तो अर्ग्यानिक बोडीहरू
बुढी।
तिमी पनि राख्ने हो।
सिमिङ हो।
करेला नि, करेला 100 रुपियाँ किलो।
अरू पनि किन्दैछ। Hello hello hello.
Finally guys, हामी चाहिँ बक्तिङ आइपुग्यौँ।
आयो माथिको भ्यू मान्छेले पाल्पामा शीतल छ है, बुटोलतिरको गर्मी।
तानसेन डाँडा देख्न सक्नुहुन्छ हजुरहरूले। एकदमै शीतल छ, हजुर पनि आउनु है घुम्न पाल्पा। मनै लोभ्याउने शीतल छ। मलाई चाहिँ पाल्पाको एकदमै दामी दामी My favorite place नेपालकै सबैभन्दा। अच्छा लेकिन क्या बात
दामी ठाउँ खतरा छ होइन? उता तल देखाउनु।
एकदमै ब्युटिफुल।
दामी भ्यू मस्त। पाल्पा आउँदा त्यति बेला हेर्नु भेट्छ। माथि ठाउँमा है त।
अनि
पाल्पा आउँदा यो ठाउँमा रोकेर एकचोटि बुटोललाई हेर्नु होला है।
पाल्पा आउँदा चाहिँ यो ठाउँ नछुटाउनु है गाइजहरू। म चाहिँ आज फर्स्ट टाइम हेलमेट लगाएर यात्रा गर्दैछु बुढासँग। गाइज चाहिँ राम्ती आइपुग्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो राम्तीको नयाँ पुल निर्माण हुँदैछ।
चिसो छ साथीहरू, त्यही भएर
फाइनली
नयाँ पुल बन्दैछ है। अब पुरानो पुल चाहिँ विशाल हुन्छ है। गाडीहरू चाहिँ किन गइरहेको छ उता
यो चाहिँ पुरानो पुल हो गाइजहरू,
हेर्दै हेर्दैछु भ्यू चाहिँ
यो चाहिँ नयाँ बन्दैछ है।
नयाँ पुल बन्यो यो।
मिलो भएछ है, पानी परेर रहेछ क्या। Welcome to Syangja, bye bye Palpa. Bye bye स्याङ्जामा हामी प्रस्थान गरिसकेका छौँ।
गलेङ आएर यस्तो पानी पर्ला हो। यहाँ पसलमा यसो सामान किन्दै हो साथीहरू। गलेङ बजार यस्तो पानी पर्ला हो। यता माथिको मौसम यता माथि मौसम छ बजार सट्ट
बढाँदै 200।
गलेङ है। पानी परेछ सोल्टिनी, जाम के छिटो, जाम जाम छिटो आऊ। गलेङ बजार हाम्रो बाइक उहाँ बसेको छ है। ट्याक्क यार।
सालीहरू भेट भयो भन्नु नि।
ल यहाँ रिजु भेट भयो नि ल, रिजु साली ल नमस्ते, हाई हाई गर्नुपर्छ कि हाई गर न गाई छोरी यार।
टुन्टुले भ्लग बनाइदिनु नि।
ल छिटो के जाम जाम जाम
हो यो गोर्खा। नानी।
ल जाम भाइ। फाइनल्ली घर आइयो टक्क गाइजहरू, घर आइयो हामी। के गर्दैछ ल हाई गर न हाई।
वाउ, सरप्राइज। ल ल ल ल ल, हाई हेलो।
यो फेरि युट्युबमा जाने होला हो क्या।
ल ल ल, युट्युबमा गए पनि।
ल है ल साथीहरू, यस्तो छ, रमाइलो छ। घर आयो। आजलाई यति नै हो भिडियो, फेरि अर्को भिडियो बनाउँदा भेटौँ ल।